नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि स्टुडियोमा एकजना विशेष अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि उद्योग सङ्गठन मोरङ, जुन चाहिँ उद्योगी व्यापारीहरूको एउटा छाता सङ्गठन रहेको छ, उद्योग सङ्गठन मोरङका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ नन्दकिशोर राठी। उहाँसँग आज हामी गफ गर्नेछौँ। उद्योगी व्यापारीका समस्याहरू के के छन्, सरकारले भर्खरै ल्याएको बजेट, मौद्रिक नीति लगायतका विषयले चाहिँ उद्योगी व्यापारीहरूलाई चाहिँ अबको दिनमा कसरी सहजता दिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा नन्दकिशोर राठी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ ओबी मिडियालाई।
हजुर, भर्खरै यहाँ चाहिँ एउटा उद्योगीहरूको छाता सङ्गठन उद्योग सङ्गठन मोरङको प्रेसिडेन्ट पनि इलेक्ट हुनुभएको छ, प्रेसिडेन्टमा आउनु भएको छ। यो पदीय जिम्मेवारीमा आइसके पछाडिको अहिलेको कामहरू, काम कारबाहीहरू कसरी अगाडि बढिरहेछ?
यस्तो छ कि अब उद्योग सङ्गठनको जिम्मेवारी अध्यक्ष पदको मैले पाएँ।
हजुर।
हाम्रो नयाँ कार्य समिति एकदम एक्टिभ कार्य समिति छ र हाम्रो एउटा उद्योग सङ्गठनले एउटा गोल बनाएको छ कि हामीले कुन ट्र्याकमा जानु छ, त्यो हामीले एउटा निर्धारण गरेर हामीले पनि आफ्नो नयाँ कार्य समितिको आफ्नो गोल जुन छ, हाम्रो मुख्य उद्देश्य त हेर्नुहोस् कुनै पनि हाम्रा व्यापारिक संस्थाको कि आफ्ना सदस्य प्रतिष्ठानहरूको हकहितका लागि एडभोकेसी गर्ने, सरकारसँग पुलको काम गर्ने, त्यो काम त छँदैछ।
हजुर।
तैपनि हामी उद्योग सङ्गठन केही नयाँ कामहरू पनि गरिरहेछौँ। जसरी आज हाम्रो फोकस छ हाम्रा उद्योगी व्यापारीहरूलाई हकहितको लागि हामीले बिजनेस क्लिनिक खोलेको छ। उनीहरूलाई हाम्रो टिम गएर त्यहाँ हाम्रो सचिवालयबाट मान्छे गएर हरेक इन्डस्ट्रीमा उनीहरूको समस्या के छ, कतातिरको समस्या छ, श्रमको समस्या छ, उद्योगको समस्या छ, अर्थको समस्या छ, उनीहरूको समस्या बुझेर हामी त्यसलाई एउटा फाइलअप गरेर त्यसलाई सेग्रिगेट गरेर कहाँ उनीहरूको समस्या छ त्यो ठाउँमा हामी एडभोकेसी गर्ने गरेका छौँ। एउटा त्यो भइगयो। अनि अर्को चाहिँ के छ नि, अहिले हाम्रो मुख्य फोकस छ युवाहरू जुन पलायन हुँदैछ हाम्रो देशबाट, यो एउटा हाम्रो देशको लागि गहिरो सङ्कट हो। यिनीहरूलाई कसरी रोक्न सकिन्छ भनेर हामी विगत 4 सालदेखि नै, सरकारले त अगाडि यो 2 साल अगाडि स्टार्टअपको कुरो ल्यायो, हामीले विगत 4 साल 5 साल नै भयो, 5 सालदेखि नै हामी स्टार्टअप सुरुवात गरेका छौँ। त्यसको हाम्रो 3 फेज कम्प्लिट भइसकेको छ, चौथो हामी त्यसमा गइरहेछौँ अहिले। र त्यसमा इन्क्युबेसन सेन्टर पनि हामीले अहिले नयाँ खोलेका छौँ कि युवाहरूलाई कसरी यहाँ काम गर्ने, यहाँ पनि अवसर छन्, तिनीहरूको मनमा केही छ भने हामी तिनीहरूलाई उहाँहरूको विचार लिएर उनीहरूलाई एडभाइस गर्ने, उनीहरूलाई ब्याङ्किङ लोन कसरी पाइन्छ, मार्केटिङ कसरी गर्न सकिन्छ, यो यावत कुराहरू हामीले उद्योग सङ्गठनै बसेर उनीहरूलाई बोलाएर त्यो गर्न कि उनीहरूलाई एउटा प्रोत्साहन होस् कि वही छ एउटा प्लेटफर्म छ, हामी पनि केही गर्न सक्छौँ भनेर हामी त्यो पनि गर्दैछौँ। अनि अरू पनि हाम्रा जसरी एडभोकेसीका बाहेकका अरू पनि हाम्रा कार्यहरू छन्, जसरी क्युसेप भनेर हामी एउटा निकालेका छौँ। त्यसमा के छ कि क्वालिटी इन्डस्ट्रीहरूलाई खालि त्यो क्वालिटी म्यानेजमेन्ट कसरी गर्ने, जसरी यो हाम्रो नेपाल हाम्रो के भन्छ नि नेपाल गुणस्तर, त्यो टाइपको उनीहरूले कसरी आफ्नो फ्याक्ट्रीलाई अपग्रेड गर्ने, त्यो सब ट्रेनिङहरू पनि हाम्रो टिमहरू गएर त्यो सब पनि गर्ने गरेका छौँ। यावत कामहरू हामी गर्ने गरेका छौँ।
अब यहाँले भन्नुभयो उद्योगी व्यापारीका चाहिँ समस्याहरूलाई चाहिँ गभर्मेन्टसम्म लगिदिने, नीति निर्माणमा चाहिँ त्यसलाई पहुँचमा लगिदिने भन्नुभयो। यहाँहरूका समस्याहरू चाहिँ अहिले तपाईँले देख्नु भएको, बिङ अ प्रेसिडेन्ट होइन, यहाँले देख्नुभएका उद्योग का व्यापारका समस्याहरू नेपालमा चाहिँ अहिले यहाँले पोइन्ट आउट गर्नुपर्दा पाँचवटा समस्याहरू के के होला?
अनि समस्या त यस्तो छ कि समस्यै समस्या छ। यो आर्थिक क्षेत्र अहिले नेपालको विगत 2 सालदेखि एकदम शिथिल भएको छ। किनभने यहाँ एउटा त बिस्तारै हाम्रो मिसम्याच भइरहेछ, जनसङ्ख्या कम भइरहेछ। विगत 4-5 सालदेखि 50-60 लाख युवाहरू विदेशी, त्यो श्रम बेच्न होस् चाहे पढाइ गर्न होस्, त्यसले के छ नि एउटा हाम्रो उत्पादन र बजारमा खपतको एउटा मिसम्याच भएको छ। एउटा त त्यो प्रब्लम ठुलो प्रब्लम भयो। त्यसको कारणले गर्दा 100% इन्डस्ट्रीहरू चलिरहेको छैन, 50% 60%को हाराहारीमा, 70%को हाराहारीमा त्यो हेरी हेरी चलिरहेछन्। पहिलो प्रब्लम यो भयो। अर्को प्रब्लम भयो विद्युतको। अब विद्युतको 6-6 घन्टा 5-5 घन्टा, अहिले पनि 2 घन्टा 1.5 घन्टा लोड सेडिङ हुन्छ र कमसेकम 5 पटक 7 पटक 10 पटक यो झ्याप झ्याप बत्ती जाने।
लाइन गइरहन्छ।
यसले के हुन्छ नि इन्डस्ट्रीहरूमा मेसिनमा धेरै फरक पर्छ, हाम्रो वेस्टेज जान्छ, लेबरहरू त्यतिकै बसिरहेका छन्, अब लेबरलाई हामीले कुन टाइममा बोलाउने, कुन टाइममा लाइन जान्छ, एउटा के हामी त्यो म्यानेजै गर्न सक्दैनौँ। त्यो एउटा भइगयो। अर्को भइगयो सरकारी नीति। आज गभर्मेन्टले राज्यको नीति एउटा के छ नि, इन्डस्ट्रीहरूको लागि यिनीहरू कुनै व्यापार होइन, यो लङ टर्म भिजन चाहिन्छ, त्यो गभर्मेन्टको छैन। अब गभर्मेन्टले के गर्छ नि, एक्कासी नै कुनै अब 2 साल अगाडि एउटा अर्थमन्त्री आउनुभयो, उहाँले एउटा नीति ल्याउनु भयो, 2 साल पछाडि फेरि बजेटमा अर्को अर्थमन्त्रीज्यू आउनुभयो, उहाँले फेरि अर्को नीति ल्याउनु भयो। यो गरेर यो उद्योग लामो यो सर्ट टर्म नीतिले चल्दैन। किनभने आज कुनै पनि इन्डस्ट्री लाउँदा सानो इन्डस्ट्री पनि 5-10 करोडको हुन्छ, जग्गा छ, बिल्डिङ छ, मेसिनरी छ, त 10-20 करोडको ठुलो आज आइरन जस्तो इन्डस्ट्रीहरू त 100-100 करोडको, सिमेन्ट जस्तो 100-100 करोडको हुन्छ। त कमसेकम यिनीहरूलाई कसैले आफ्नो आफ्नो पनि लगानी गर्छ, ब्याङ्कबाट पनि उसले लोन दिन्छ। यति ठुलो रिस्क लिएपछि कमसेकम नीति त 5 साल 10 साल एउटा हुनुपर्छ कि सरकारले मैले आज यो कुनै उद्योग लगाएँ कि यो नीति छ, यति यो सरकारको यो नीति छ, यो 5 साल 10 साल टिक्ला भनेर हामीले यति ठुलो इन्भेस्टमेन्ट गऱ्यौँ, रिस्क लियौँ। अब भोलि 2 साल 1 सालमा अर्थमन्त्री फेरिने बित्तिकै त्यो नीति चेन्ज भएपछि त्यो उद्योग धराशयी हुन्छ। यावत कुरोहरू नीतिमा लङ टर्म भिजन राख्नुपर्छ। अहिले पनि दुई चारवटा उदाहरण म दिन सक्छु, पछि तपाईँ भन्नुहुन्छ भने। अहिले हालको बजेटले पनि एक दुईवटा त्यस्तै काम गरेका छन्, त्यसले गर्दा उद्योगीहरू पीडित छन्। अनि
यो अहिले बजेट मैले हजुरलाई जोडिहालेँ, यो बजेट र मौद्रिक नीति अहिले भर्खरै सार्वजनिक भएको छ, बजेट केही समय अगाडि भयो, मौद्रिक नीति हालसालै भएको छ, यसमा चाहिँ यहाँहरूको धारणा के छ?
हेर्नुहोस्, मेन त वित्तीय नीति भन्छौँ, बजेटमै आउनुपर्ने हो। बजेट केही हदसम्म मतलब हामीले जुन सजेसन दिएका थियौँ त्यो के छ कि विगत 10 सालदेखि हामी कपी पेस्ट नै गर्छौँ कि 4-5वटा नयाँ हुन्छ, बाँकी त्यो पुरानोलाई कपी पेस्ट गरेर नै हामी चलाइरहेछौँ। तर योपल्ट सरकारले अलिकति सुन्या छ, त्यसमा 20-30% हाम्रो कुरोहरू राखेका छ, त्यो स्वागतयोग्य हो। तर के छ नि, बजार अहिले एकदम शिथिल अवस्थामा छ। अब मौद्रिक नीतिले पनि अब गभर्नर साहबलाई, नयाँ गभर्नर साहब आउनु भएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु कि उहाँले जुन साउनमा आउनुपर्ने मौद्रिक नीति 5 दिन अगाडि नै उहाँ आषाढमा नै ल्याउनु भयो, एउटा राम्रो सोच र पोजिटिभ प्रयास जस्तो लाग्दछ। र मौद्रिक नीतिमा केही उहाँले बजारको शिथिलतालाई हटाउन केही उपायहरू पनि ल्याउनु भएको छ। त्यो कस्तो छ भने मतलब त्यसमा 2-4 क्षेत्र छन्, त्यो जबसम्म चलायमान हुँदैन बजारमा त्यो शिथिलता हट्दैन। किनभने एउटा त यो जग्गाको खरिद बिक्री छ, त्यसमा केही राहत दिनुभएको छ, घर बनाउनमा 2 करोडदेखि 3 करोड। एउटा सेयर बजार छ, सेयर बजारलाई पनि 15 करोडदेखि 25 करोडसम्म त्यो गर्नुभएको छ।
25 करोड
त्यसले केही बजार चलायमान होला, किनभने बजारमा रोटेसन छैन पैसाको। अब गभर्मेन्टले पनि अब पुँजीगत खर्च गर्न सकेका छैन। आज आषाढ मसान सकियो, मलाई लाग्छ कि 50-55% भन्दा बढी बजेट खर्च भएको छैन। त गभर्मेन्टले खालि ट्याक्स मात्रै लिने, बजारमा पैसा रोटेट भएन भने आखिर चलायमान त बजार रोटेसन भएपछि मात्रै हुने हो। त यो यावत कुरोले गर्दा के छ नि, बजार अलि खस्केको छ। र अब हेरौँ यो मौद्रिक नीतिले केही न केही असर ल्याउला, किनभने यसमा चालु पुँजी कर्जाको पनि कुरो छ। हुन त कृषि र पर्यटनमा चालु पुँजी कर्जाको भनेको छ, अरू उद्योगमा ब्याङ्कले हेरेर गर्ने, तर ठुला उद्योगको लागि पनि गरिदिया भए हामीलाई सहज हुन्थ्यो। अनि अर्को चाहिँ एउटा यो के भन्छ यसलाई स्टार्टअप, यो जुन स्टार्टअपमा यिनीहरूले मौद्रिक नीतिले छोएको छैन, त एउटा यो निर्यातकर्ताहरूलाई केही प्रोत्साहन त्यस्तो केही छैन। त त्यो सब पनि अब सोचेर यिनीहरू त पटक पटक आउने गर्छ, यिनीहरूलाई पनि केही प्रोत्साहित गर्नुपर्छ। अनि हुन त हामीलाई लाग्दैछ कि यो मौद्रिक नीतिले अलिकति बजार चलायमान हुन्छ।
चलमान हुन्छ। अब यो यहाँले सजेसन दिनुपर्दाखेरि अथवा केही सुधार गर्नुपर्ने अवस्थामा चाहिँ यहाँले फिडब्याक दिँदा मौद्रिक नीतिमा चाहिँ के कुराहरू समेट्न सकिन्थ्यो जसले अझ बजारलाई चलायमान बनाउँथ्यो, अझ उद्योगीहरूलाई चाहिँ प्रोत्साहन गर्थ्यो जस्तो लाग्छ?
के छ नि यो अहिलेको बजारको अवस्थामा हेरौँ, अब यसले मेन पक्ष के हुन्छ नि कि कार्यान्वयन पक्ष खालि यो बजेटमा पनि, बजेट भाषणमा पनि धेरै कुरो फुकिन्छ, तर त्यो 20% 30% पनि हाम्रो उसमा आउँदैन।
कार्यान्वयनमा आउँदैन, इम्प्लिमेन्टेसन।
अब मौद्रिक नीतिमा पनि हुन त राम्रो आएको छ, कार्यान्वयन पक्ष कतिको हुन्छ उसले गर्दा नै असर पर्छ कि त्यो अगर सही तरिकाले भयो भने मलाई लाग्छ कि बजारले अलि गति लिन सक्छ।
अब त्यसका टुल्सहरू त यही नै हुन् कि अब हामीले दिएको सुझावमा 50-60% सुझावहरू पनि हामीले समेटेको छ मौद्रिक नीतिले। अरू पनि धेरै सुझावहरू दिएका थियौँ हामीले कि यो हाम्रो लोनको पेपरमा एकरूपता हुनुपर्छ, डिजिटल वर्ल्ड भयो, अब त्यो ल्याप्चे लगाएर त्यो 20-20 पन्ना तपाईँ त लोन लिनुभएको छैन होला, हामी लोन लिँदा कति ल्याप्चे लाउनुपर्छ र कति सही गर्नुपर्छ त्यो कागज पढेर आफ्नो कति 3 पुस्ते 5 पुस्ते के के लेखाउँछन् त्यो अब भन्नै सक्दैनौँ, तर के छ काम गर्नु छ, लोन लिनुपर्छ, त्यो पढेर साध्य हुँदैन।
साइन गरेर। हजुर हजुर।
त आजको युग अनुसार अब चेन्ज गर्नु नै पर्छ कि यो डिजिटल युगमा बिस्तारै कागजहरू पनि चेन्ज गर्नुपर्छ। अनि बाँकी त त्यो कार्यान्वयन पक्ष हो, त्यो मजबुत जबसम्म हुँदैन तबसम्म त्यसको असर देखिँदैन।
अलिकति उद्योग सङ्गठन मोरङको कुरा गरौँ अथवा विराटनगरको कुरा गरौँ होइन, विराटनगरलाई चाहिँ एउटा इन्डस्ट्रियल सिटी भनेर चाहिँ जब हामी पढ्थ्यौँ त्यतिखेर चाहिँ हामी पढिरहेका थियौँ इन्डस्ट्रियल सिटी हो, यहाँ धेरै इन्डस्ट्री छन् भनेर। तर अहिले चाहिँ त्यो एकदम कम हुँदै गएको छ, इन्डस्ट्रीहरू चाहिँ कम हुँदै गएको छ। इन्डस्ट्रीमा लाग्नुभएका उद्योगी व्यापारीहरू पनि चाहिँ अहिले सर्भिस इन्डस्ट्रीमा अथवा चाहिँ अन्यतिर चाहिँ डाइभर्ट भइरहेको अथवा चाहिँ ट्रान्सफर भइरहेको अवस्था पनि छ। यसले चाहिँ समग्र विराटनगरको औद्योगिक यो इतिहासलाई जोडेर हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ कुन ठाउँमा छ जस्तो देख्नुहुन्छ?
होइन, यस्तो छ कि यो विगत मैले भने नि यो 3 सालदेखि के भइरहेछ भने बजारमा चाहिँ चहलपहल छैन। एउटा त छेउका बजारहरू गुल्जार छन्, बोर्डरका एरियाका लोकल बजारहरू अलि कमजोर छन्। अनि उद्योगको मैले 3-4वटा कारण पहिले पनि भने कि एउटा त हाम्रो यो मिसम्याच जनसङ्ख्याको 50-60 लाख युवाहरू त हाम्रा बाहिर छन्, त एउटा हाम्रो प्रोडक्सन बजारमा कम खपत भइरहेछ, एउटा त्यो कारण भइगयो। अर्को के छ नि निर्यात हामीसँग ठुलो निर्यात छैन। निर्यातमा अब के हुन्छ नि पट्के निर्यात हुन्छ, कहिले प्लाइवुड भइरहेछ, अहिले तेल भइरहेछ, प्लाइवुड भइरहेछ, तर रेगुलर हामीले गर्नुपर्ने निर्यात चाहिँ हामी राखेका छैनौँ। किनभने त्यस्ता हाम्रो एउटा त प्रोडक्सन कोस्ट बढी छ, हाम्रा जम्मै र मेटेरियलहरू विदेशबाट आयात हुन्छन्, सब त्यो आयात भएर यहाँ बनेर फेरि निकासी हुने हो या लोकल बजारमा खपत हुने हो। त्यसका लागि हामी के छ नि, त्यसका लागि हाम्रो यो ल्यान्डिङ कोस्ट नै यति पर्छ कि हामी अलि सक्न गाह्रो हुन्छ, यसले गर्दा पनि असर परेको छ। तपाईँ विराटनगरको कुरो गर्नुभयो त विराटनगरमा के छ नि, विराटनगर होइन समग्र पुरा नेपाल अधिराज्यमा पनि अहिले विगत 2-3 सालदेखि यही पोजिसन छ कि मान्छेहरू आज हामी एउटा, म एउटा उद्योगीकै नाताले भनौँ तपाईँलाई कि म अहिले मसँग भएका उद्योगमा म यति प्रताडित छु कि मतलब विद्युतको समस्या, नीतिको समस्या अनि कुनै करको समस्या, त हामी त्योबाट निस्किनै पाएका छैनौँ कि नयाँ भिजन, नयाँ सोच हेरौँ कि नयाँ उद्योग खोलौँ, यो गर्दा राम्रो हुन्छ। हामी यसैमा पिसिया छौँ कि हामी नयाँ सोच्नै सक्दैनौँ। अहिले त्यो अवस्था छ। जबसम्म बजार अलि सहज हुँदैन तबसम्म मलाई लाग्दैन कि नयाँ उद्योगहरू आउँछन्। किनभने गभर्मेन्टको राजस्व पनि अहिले हेर्दै हुनुहुन्छ, उनीहरूलाई पनि आफ्नो खर्च धान्न पनि गाह्रो भइरहेछ, ऋण लिनु परिरहेछ। त यो बजार चलायमान भएन भने यो सब कुरो हुन्छ, बजार अलि चलायमान भयो भने सब सहज हुन्छ। मैले त त्यो भने तपाईँ पनि आफ्नो मतलब मैले एउटा भन्नुपर्छ कि पर्दैन, मिडिया पनि आज त्यसको असर परेको छ। किनभने आज उद्योगीहरूले विज्ञापन कटिरहेछन्, त्यो कटिरहेछन्, सहज भयो भने सब थोक हुन्छ, सहज भएन भने सब अप्ठ्यारो हुन्छ।
अब यो सरकारले लगानीको वातावरण बनाएन भन्ने खालको कुराहरू पनि यहाँले बारम्बार गरिराख्नु भएको छ, यहाँलाई पनि गाह्रो छ भन्नुहुन्छ। तर नेपालमा हेर्ने हो भने केही त्यस्ता ठुला ठुला इन्डस्ट्रीहरू पनि भर्खरै पनि लागेका छन्। भर्खरै इन्डियाको होइन समूह पनि नेपालमा छिरेर क्याम्पा कोलाको प्रडक्सन सुरु भएको छ होइन। यो ठुला ठुला इन्डस्ट्रीहरू चाहिँ नयाँ नयाँ एफडिआईहरू पनि आइरहेको हामीले सुनिरहेका छौँ, केही केही आइरहेका छन्, केही केही चाहिँ पुराना जो अलिकति ट्रेडिसनल वेमा चलिरहेका चाहिँ धराशायी हुँदै गइरहेका छन्। यो अलिकति टेक्नोलोजीको अथवा चाहिँ समय सापेक्ष नहुन सकेका इन्डस्ट्रीहरू चाहिँ अलिकति उहाँहरूलाई गाह्रो परिरहेको हो कि के हो सर यो चाहिँ?
होइन, यो के
किनभने अपर्च्युनिटी देखेर केही केही त एफडिआईहरू पनि आइरहेका छन्, इन्डस्ट्री पनि लागिरहेका छन्।
आइरहेछन्, आउँछन् पनि। के छ नि हाम्रो अलग अलग हाम्रो एरिया छ, अलग अलग इन्डस्ट्रीमा पनि विभिन्न प्रकारका हुन्छन्।
हजुर,
जसरी यो हाइड्रो, अहिले हाइड्रोमा यो इन्डियनहरू पनि आइरहेछन्, अरू पनि आइरहेछन्। किनभने हाम्रो हाइड्रोमा हाम्रो नेपालमा धेरै स्कोप छ र गभर्मेन्टले अलिकति नीतिहरू राम्रो बनाइदियो भने हामी यसमा खेर अब्बल त हामी छँदैछौँ, तैपनि यसमा धेरै चाँडै हामी एकदम टपमा पुग्न सक्छौँ, त्यस्तो अवस्था छ।
सम्भावना
त्यस्तै छ आज के छ सिमेन्ट जस्तो छ, ठुलो इन्डस्ट्री छ, हामी आत्मनिर्भर भयौँ सिमेन्टमा। धेरै चिज यस्ता छन् कि हामीलाई आज इम्पोर्ट गर्नु परिरहेको छैन, सिमेन्ट भइगयो, आज छड भइगयो, त्यस्ता कुराहरू इम्पोर्ट गरिरहेको यो जुन जरुरी छ नेसेसरी कुरोहरू। अब नयाँ इन्डस्ट्रीहरू के छ भने विदेशीहरू त त्यो हेर्छन् कि त्यहाँबाट यहाँबाट एक्सपोर्ट पनि हुने, खालि लोकल खपत होइन, उहाँहरू एक्सपोर्टको पनि त्यो हेर्नुहुन्छ कि हामीले यहाँ गर्दा हामी एक्सपोर्ट पनि गर्न सक्छौँ, त्यो फिजिबिलिटी हेरेर उनीहरूले आफ्नो लगानी गर्ने हो। र ठुला उद्योगहरूमा मलाई लाग्दैन कि त्यस्ता कुनै त्यो दुई चारवटा मात्रै त्यस्ता उद्योगहरू होला या हाइड्रोसँग सम्बन्धित उद्योगहरू नै अहिले नयाँ आइरहेछन्। जेनरल उद्योगहरू त्यो दुई चार बाहेक कमै छ, किनभने पहिले यो सिरामिक्सका आए, यहाँ तिन चारवटा ठुला उद्योगहरू आए, तिनीहरू अहिले चलिरहेछन्, तर अहिले पनि 24 घन्टा चलाउने स्थितिमा छैनन्। त बिस्तारै बिस्तारै के छ नि बजारमा अलिकति चहलपहल या त्यो शिथिलता खतम नभएसम्म यो बजारमा अलि हलचल चाहिँ आउँदैन। यसका लागि के छ नि गभर्मेन्टले पनि समय समयमा हाम्रो के छ नि जसरी अरू अरू देशमा हेर्छौँ हामी, भारतमा हेर्छौँ, अरू देशमा भन्छौँ कि त्यहाँ महिनै पछि 2 महिनै पछि के छ त्यहाँको, जसरी कुनै क्रप बढ्यो भने उनीहरूले किसानको लागि मार नपरोस् भनेर ड्युटी, इम्पोर्ट ड्युटी, आयात गर्ने ड्युटीहरू बढाइदिन्छन्। हाम्रोमा के छ कि एकपल्ट बजेट फुक्यो, त्यसमा ड्युटी जुन बढायो त्यो 6 महिना 8 महिना चेन्जै हुँदैन। त अहिलेको आजको दिन त के छ नि बजार हरेक 1 महिना 10 दिन 15 दिनमा भाउ कम बेसी हुँदै गर्छ। यो सब कुरो पनि नीतिहरूले हरेक समय आफ्नो समय सापेक्ष चेन्ज गर्नुपर्छ। यसले पनि बजारमा के हुन्छ नि धेरै असर पार्छ।
अब यो लामो समयदेखि नै चाहिँ हामी बोर्डर एरियामा छौँ, सीमामा छौँ, जोगमुनी नजिकै छ, खुल्ला बोर्डर छ। यो जोगमुनी बोर्डरले गर्दा पनि चाहिँ विराटनगरको अलिकति मार्केटमा चहल पहल कम भयो, मान्छेहरू चाहिँ अब खाद्यान्न लगायतका सामग्रीहरूको लागि चाहिँ अहिले जोगमुनी नै धाइरहेको अथवा चाहिँ अनलाइन प्लेटफर्महरू पनि इन्डियाको अलिकति स्ट्रङ भएको कारणले गर्दा इलेक्ट्रोनिक्सदेखि लिएर हरेक कुरा पनि चाहिँ अमेजनबाट फ्लिपकार्टबाट अर्डर गरेर अनि सहज रूपमा चाहिँ विराटनगर अथवा चाहिँ पूर्वमा भित्रिरहेको पनि सुनिन्छ। यो जोगमुनी बोर्डर चाहिँ हाम्रो लागि चाहिँ यो एउटा हुन्छ नि बेनिफिट हो कि यसले नै हाम्रो बजारलाई चाहिँ अझ तल झर्नलाई प्रोत्साहन गरिरहेछ?
यो हामी बजारलाई, हाम्रा उत्पादनशील मुलुक यो उद्योगहरूलाई यसले बहुत असर पारिरहेछ। किनभने के हुन्छ नि उपभोक्ताहरू बोर्डर एरियाका उपभोक्ताहरू के हुन्छन्, जान्छन् त्यहाँ एउटा सामान लिन जान्छन्, 10 आइटम किनेर ल्याउँछन्। अब के छ नि हामीले सरकारलाई विगत 10 सालदेखि कन्टिन्यू भनिरहेछौँ कि तपाईँ 10-15 आइटम जुन रेगुलर आउने हो, एउटा खाद्यान्न भइगयो, कपडा भइगयो, तेलहन भइगयो, यस्ता आइटमहरूमा तपाईँहरू ड्युटी भन्सार कम गरिदिनुहोस्। भन्सार ड्युटी जुन छ अगर 2 रुपियाँ 1 रुपियाँ किलोको फरक पऱ्यो भने कोही पनि हामी नेपाली त्यहाँ धक्का खान त्यहाँ जाँदैनौँ। अब त्यहाँ के छ नि हाम्रोमा 15% ड्युटी छ, अनि त्यो 15%ले 200 रुपियाँको त्यो किलोको चिजमा यहाँ हाम्रो 30 रुपियाँ त यो भन्सार पर्ने भयो, त्यसपछि त्यसमा 13% भेट, 60 रुपियाँ 50 रुपियाँ किलोको 300 रुपियाँको चिजमा फरक पऱ्यो भने कोही पनि मान्छे गएर त्यहाँबाट ल्याउँछ। अनि ल्याएन भने पनि यहाँ कहीँ जाँदैन भने पनि त्यो क्यारिङबाट आउँछ। यो यति ठुलो जुन खुल्ला बोर्डर छ हामीले त्यसलाई म्यानेज पनि गर्न सकिरहेको छैनौँ कि हामीले चोरी पैठारी नहोस् भनेर। मतलब पटक पटक हरेक प्लेटफर्ममा हामीले यो कुरो उठाएको छ कि त्यो गर्दा के हुन्छ नि भन्सार ड्युटी कम गरिदियो भने राजस्व पनि गभर्मेन्टलाई आउँछ, 2 नम्बरको बाटो पनि बन्द हुन्छ र यहाँका मान्छेहरू पनि त्यहाँ जान चाहँदैनन् कि 1-2 रुपियाँ फरक पऱ्यो भने यहाँ कुनै चिज त्यहाँ 15 रुपियाँमा पाइरहेछ अनि त्यहाँ त्यो 12 रुपियाँमा पायो भने 2 रुपियाँको लागि जाँदैन मान्छेहरू। यहाँ 15 रुपियाँमा पाइरहेछ, त्यहाँ यो यहाँ 25 रुपियाँ पर्छ भने तब जान्छ मान्छे, 10 रुपियाँमा फरक पऱ्यो भने 25-25 30-30% फरक पऱ्यो भने मान्छे गइरहेछ। यो कुरो सरकारले किन बुझिरहेको छैन या बुझेर पनि किन गरिरहेको छैन, हामी पनि अचम्भित छौँ कि जुन नेसेसरी आइटम रेगुलर आउने आइटम तिनीहरूमा ड्युटी स्ट्रक्चर कम गरेर गभर्मेन्टको राजस्व पनि आउँछ, यो चोरी निकासी पनि बन्द हुन्छ। यो खालि बोर्डर टाइट गरेर मात्र केही हुने होइन, किनभने यति ठुलो खुल्ला सिमाना छ, ट्रकका ट्रक ट्र्याक्टरका ट्र्याक्टर आउँछन्, अब त्यो दिउँसो आउँछन्, राति आउँछन्, जहिले आउँछन्, त्यसलाई त्यो रोक्न बहुत गाह्रो छ यति प्रयास गरे पनि, किनभने कुनै सानो बोर्डर छैन, 700-700 किलोमिटरको खुल्लो यो खुल्ला बोर्डर छ, यसलाई म्यानेज गर्न गाह्रो।
यहाँले अहिले हामी गफ गरिराख्दाखेरि चाहिँ धेरै कुरामा चाहिँ गभर्मेन्टको नीति, गभर्मेन्टले चाहिँ होइन पोलिसी बनाइदिएन अथवा गभर्मेन्टकै सेक्टरमा चाहिँ अलिकति ल्याक भएको कारणले गर्दाखेरि चाहिँ उद्योगी व्यापारीलाई समस्या परिरहेछ भन्नुभयो। यहाँहरूको वरिपरि नै होइन पोलिटिकल नेतादेखि लिएर हजुरको कार्यक्रममै प्रधानमन्त्री पनि आउनुहुन्छ, हजुरहरूले उद्योग मन्त्रीलाई पनि भेटिराख्नु भएको हुन्छ, अर्थमन्त्री पनि यहाँहरूको प्रोग्राममा आइरहेको देखिरहेको हुन्छ, यहाँहरू पनि होइन डेलिगेसन लिएर जानुहुन्छ। उहाँहरूको भनाइ चाहिँ के छ त? किनभने उद्योग कल कारखाना भएन भने देशको अर्थतन्त्र नै होइन एउटा धराशायी रूपमा हुन्छ भन्ने उहाँहरूलाई पनि थाहा छ। अनि उहाँहरूले चाहिँ यो कुरामा चाहिँ प्राथमिकता दिएर अगाडि बढाउन उद्योग मैत्री होइन नीति, उद्योग मैत्री नीति र व्यापार मैत्री नीति ल्याउन नसक्नुको कारण अथवा नचाहनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब यसले के भनौँ, अब हामी त हेर्नुहोस्, हामी उद्योगी व्यवसायी त आशावादी छौँ।
कि त हाम्रो फोकस चाहिँ अन्ली पोलिटिकल सेक्टरमा मात्रै भयो? हजुर,
अब के छ नि, अब कहिलेदेखि कुरो गरौँ, माओवादी जनयुद्धदेखि कुरो गरौँ भने जनयुद्ध गयो, के के गयो, भूकम्प आयो, बाढी आयो, कोरोना आयो, हाम्रो यो देशमा यो संविधान भएन, संविधान आयो, अब त्यसपछि यो के भन्छ हाम्रो सब गणतन्त्र सब आइसके भने पनि हामीले केलाई पर्खेको, अहिले किन विकास भइरहेको छैन देशमा?
नाकाबन्दी भयो,
हामी त अचम्भित छौँ कि केलाई पर्खेको। अहिलेको सरकार हेर्नुहोस्, अहिले फुल पावरको सरकार छ, त्यसले पनि आज बजार विगत 2 सालदेखि अहिले चलायमान छैन, किन भइरहेको छैन? सजेसन दिन हामी हरेक प्लेटफर्मबाट तपाईँले जुन भन्नुभयो प्रधानमन्त्रीज्यूलाई पनि, अर्थमन्त्रीज्यूलाई पनि, उद्योग मन्त्रीज्यूलाई पनि, सबलाई भेटेर हामीले सजेसन लिखित समाधान सहितका, मतलब यो यो गर्दा अलि सहज हुन्छ भनेर। तर उहाँहरूले अब किन त्यो त्यसलाई त्यो
अलिकति निर्णायक आन्दोलन अथवा चाहिँ सफ्टली तपाईँहरूले चाहिँ रिक्वेस्ट गरेको भएर नमान्नु भएको हो कि? किनभने हाम्रो परिपाटी त अलिकति हुन्छ नि एग्रेसिभ नभइकन उद्योग कल कारखाना सबै बन्द गरिदिन्छु भनेर चाबी नबुझाइकन अथवा चाहिँ केही न केही चाहिँ नगरिकन चाहिँ नसुन्ने खालको जुन हाम्रो सरकारको बानी छ नि विगतमा हरेक सेक्टरमा देखिरहेको छ, यो यसले गर्दा पनि हो कि अलिकति सफ्ट भइदिनु भयो यहाँहरू उद्योगीहरू भनेर पनि हो कि?
होइन के छ नि, अब उद्योगीहरू हामी के छ नि त्यो बन्द हडतालमा विश्वास गर्दैनौँ। सजेसन दिनु छ आफ्नो ठाउँबाट दिने हो। हाम्रो पनि अब जसरी त्यो एफएनसिसिआई छ, त्यो एफएनसिसिआईलाई पनि लेख्छौँ हामी कि भाइ तपाईँहरू काठमाडौँ बस्नुहुन्छ, डे टु डे पिएमसँग कुरो हुन्छ, अर्थमन्त्रीसँग कुरो हुन्छ, तपाईँहरू पनि उनीहरूलाई सुझाव दिनुहोस् कि यस्तो गर्दा अर्थतन्त्र चलायमान हुन्छ।
हजुर हजुर,
सुझाव हामी तर्फबाट दिइरहेछौँ। अनि उहाँहरूको पनि के बाध्यता छ या हेर्नुहोस् न, एउटा त के आज मलाई लाग्छ यो 18 वर्षमा विगत यो हामी नयाँ यो गणतन्त्र आएपछि 17वटा त अर्थमन्त्री नै फेरि होला। त मतलब यो अवस्था छ कि यो सब चिज के छ नि थाहै एउटा हुनुपर्छ कि नीति नियमहरू, यिनीहरू औद्योगिक नीति नियमहरू लङ टर्म भिजनका हुनुपर्छ, त्यो नभएसम्म अप्ठ्यारो छ। त त्यही चिज छ कि आज एउटा अर्थमन्त्री ल्यायो, एउटा कुरो ल्यायो, अर्को अर्थमन्त्री ल्यायो, त्यसलाई हटाएर अर्को कुरो ल्यायो, त यो सब कुरो हुनु हुँदैन। लङ टर्म भिजन राख्नुपर्छ। र अर्को चाहिँ के छ नि उनीहरूलाई पनि केही बाध्यता होला। अब के छ नि अब राष्ट्र ब्याङ्कको छ, अब उनीहरूलाई वर्ल्ड ब्याङ्कको प्रेसर होला, त्यो यिनीहरूलाई के भन्छ एमएफ यिनीहरूको मोनिटरी फन्डको तिनीहरूको प्रेसर होला। त यिनीहरूलाई त्यो प्रेसरले गर्दा पनि यहाँका के असर हुन्छ त्यो सोचिदिनुपर्छ। यहाँको उद्योग व्यापार उत्पादन यहाँका मजबुत भएन भने गभर्मेन्टलाई राजस्व आउने, यहाँ रोजगारी बढ्ने, यो मान्छेहरू त्यो रोजगारी पाएपछि विदेश नै किन, यहीँ रोजगार पाइरहेछौँ हामी किन बाहिर जानु पर्यो। त्यो यावत कुरोको लागि गभर्मेन्टलाई अति यो लङ टर्म भिजन र अति यो के छ नि नीतिहरू अलि राम्रो बनाइदिए, उद्योग मैत्री वातावरण बनाइदिए हामी सबैलाई सहज हुन्छ।
हस् त यहाँले यहाँको समय दिनुभयो र यहाँको विचार पनि राखिदिनु भएको छ। यहाँ भर्खरै नियुक्त हुनुभएको छ। यहाँको कार्यकालमा चाहिँ होपफुली यहाँहरूले चाहिँ एउटा पहल गरेर, क्रिएटिभ रूपमा पहल गरेर अथवा चाहिँ उद्योग कल कारखाना उद्योगी व्यापारीका समस्याहरू समाधान गर्नको लागि जुन यहाँको संस्थाको मेन एजेन्डा नै त्यही रहेको छ, त्यसमा सफल हुनुहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ र यहाँको समय र यहाँको विचारको लागि धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद दिन्छु ओबी मिडियालाई कि हाम्रो विचारहरू, उद्योग सङ्गठन मोरङको विचारहरूलाई यहाँ सबै माझ प्रस्तुत गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
हस् त सर, नमस्ते।
नमस्ते।